अब विभिन्न विधेयकहरूमा छलफल पनि भयो। अब त्यही सँगसँगै अब बजेटका सवालहरू भए, डिमान्डका कुरा भए, सुस्ताका कुराहरूमा पनि जे भयो त्यो घटनाको बारेमा पनि त्यहाँ छलफल भयो। एउटा एक्सिडेन्ट भएको छ त्यसको पनि छलफल भयो। निकै धेरै विषयमा छलफल भयो। म आफै आज तीनवटा विषयमा छलफल गरेको छु।
कुन कुन विषयमा भन्नु?
यो चाहिँ शिक्षा सम्बन्धीको सवालहरूमा, त्यसपछि एउटा बच्चा जो जेनजी मुभमेन्टमा हुनुहुन्थ्यो उहाँको सवालमा, र अर्को चाहिँ यो भौतिक सम्पदा कल्चरहरूतर्फ।
सुस्ताको विषय अहिले व्यापक चर्चामा छ।
हजुर
सुस्तामा चाहिँ भारतीय सेना नै आयो भन्ने चाहिँ कसरी लिनुभएको छ यसलाई?
हो, मैले पनि अहिले भिडियोहरू देखाएको छु, सदनमा पनि यो विषय उठेको छ। अब भारतीय सेनाहरू आउनुभएको थियो, पछि नेपालका हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूले उहाँहरूलाई उतै पठाउनु भएको छ। त्यो चर्चा चल्यो आज सदनमा।
बिवाइडी घोटालाको विषयमा पनि आइरहेको छ।
के अरे बिवाइडी घोटालाको सन्दर्भमा त अब धेरै छलफल भइरहेछ। मन्त्रीज्यूले अब यस्तो उस्तो भनिरहनु भएको छ, अब त्यो देखिरहनु भएको छ नि।
हस्, हस्, धन्यवाद।
होइन, अब जस्तो कि आज हर्क साम्पाङज्यूले रक्षा मन्त्री खोज्नुभयो नि, तपाईँ कसरी लिनुभयो यो विषयलाई?
खोज्नु राम्रो कुरा हो नि, त्यसमा नराम्रो भन्न मिल्दैन, किनभने मन्त्रीहरू खोज्नु त राम्रो कुरा हो नि।
होइन, सुस्ताकै विषयलाई लिएर अझै लिनुभयो।
मन्त्रीहरू आएर त्यही त, मन्त्रीहरू खोज्नु राम्रो विषय हो। र सुस्ताको विषयमा के हो भने हिजो देशको प्रधानमन्त्री त्यसरी सदनको रोस्टममा उभिएर हाम्रो भनौँ न मेरो देश नेपालले पनि भारतको जग्गा मिच्या छ भन्ने जुन अभिव्यक्ति दिनुभयो होइन, त्यसलाई सुधार्नु पर्थ्यो, छिटोभन्दा छिटो सदनमा आएर सुधार्नु पर्थ्यो।
अब जस्तो कि धेरै
प्रधानमन्त्रीले नसुधार्दा आज अर्को अवस्था भयो नि त। त्यस कारणले गर्दा आज सुस्तामा के भयो, भारतीय सेनाहरू यता आउनुभयो, कति ठुलो त्यहाँ चाहिँ भनौँ न अहिले नेपालमा भारतको क्षेत्रमा बस्ने हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूले चाहिँ उहाँहरूलाई उता पठाउनु भयो भनेको के हो भने रक्षा त सीमामा बस्ने नेपाली सीमामा बस्ने नेपाली दाजुभाइ दिदीबहिनीहरूले गरिरहनु भएको छ नि त।
अब होइन, अलिकता
छिटोभन्दा छिटो अब सेना पठाउनु परेन त, पठाउनु पर्यो त, नेपालको सेना पनि बोर्डरमा राख्नु परेन। त्यस कारणले प्रधानमन्त्रीको विज्ञप्तिमा छिटोभन्दा छिटो सदनमा आएर एक्सक्युज गर्नुभयो भने यो च्याप्टर चाहिँ अर्कोतर्फ जान्थ्यो के। अहिले त त्यही भोइसले चाहिँ यो सुस्तासम्मको केन्द्रीकृत गर्यो नि त। यो कुरा सोच्न जरुरी छ हामी सबैले।
अब जस्तो कि नेपाली काङ्ग्रेसको जो हुनुहुन्छ नि, नेपाली काङ्ग्रेसका आङदम्बेजीले चाहिँ अब म प्रधानमन्त्रीलाई अब चाहिँ खोज्दिनँ भन्नुभयो। के छ अब नेकपा एमाले पनि अब प्रधानमन्त्रीलाई नखोज्ने हो कि खोजी कार्य जारी नै छ?
होइन, प्रधानमन्त्रीलाई त खोज्नु पर्यो नि त, देशको प्रधानमन्त्री हुनुहुन्छ, या त आफ्नो पोस्टबाट राजीनामा दिएर जानुहुन्छ भने हामीले नखोज्ने हुन्छ, तर प्रधानमन्त्री भएपछि त हामीले खोज्नुपर्छ, देशले खोज्नुपर्छ, आम जनताले खोज्नुपर्छ, सदनले खोज्नुपर्छ।
खोज्नुपर्छ, उहाँ आउनु भइरहेको छैन, कसरी लिनु भएको छ?
आउनु होला, आउनुहुन्छ, आउनुपर्छ। देशको प्रधानमन्त्री नआएर सुख हुन्छ र हजुर?
होइन, उहाँ त अब मन्त्री परिषदको बैठक धेरै बिजी हुनुहुन्छ होला, त्यसैले संसद
जति बिजी भए पनि सदनमा त आउनुपर्छ नि, सदनकै सिस्टमबाट प्रधानमन्त्री हुनुभयो, त्यस कारणले सदनमा आउन जरुरी छ।
अब के छ, कसरी अगाडि बढ्छ नेकपा एमाले अबको दिनमा संसदमा?
अहिले त बढिरहेको छ त बजेटको भाषणहरू, हरेक विधेयकमा हामी छलफल गरिरहेका छौँ, हाम्रा आवाजहरू पनि आउनुपर्छ भनेर डिमान्ड गरिरहेका छौँ। प्रधानमन्त्रीले जे बोल्नुभयो त्यो गलत बोल्नुभयो भनेर पनि बोलिरहेका छौँ होइन। तर हामी चाहिँ के गर्यौँ भने बजेट इम्पोर्टेन्ट हो, देश र जनताको लागि बनाउने बजेटहरू हो, यसमा पनि छलफल गर्दै हामी त्यति पोलाइटमा गयौँ क्या, त्यति पोलाइटमा छलफल गर्दै अगाडि बढ्नुपर्छ। तर हाम्रा आवाजहरू प्रधानमन्त्रीलाई खोज्ने आवाजहरू त त्यो खोजिरहेको छौँ।
अब जस्तो कि अर्थमन्त्रीज्यूको विषयलाई लिएर छानबिन समितिको नि कुरा आइरहेको छ नि, यो विषयलाई कसरी हेर्नु भएको छ?
छानबिन त गर्नुपर्छ, किनभने जब या त कुरै नआउनु पर्थ्यो, कुरा आइसकेपछि त छानबिन त गर्नु पर्यो त। नैतिकताले भन्दैन, नैतिकताले दिँदैन, छानबिन गर्नु पर्यो।
अब छानबिनको कुरा गर्दा उहाँले के भन्नुभयो भने तपाईँहरूको पनि हामीलाई थाहा नभए हो र हामी पहिला तपाईँहरूको पनि खोल्छौँ भन्नुभयो नि।
अब उहाँले तपाईँहरूको के थाहा छ उहाँलाई थाहा होला, त्यो मलाई थाहा भएन। जसको जसको थाहा छ त्यो खोल्दा भइगयो त। आज सदनमा पनि कुरा उठ्यो त, फाइल खोल्नुहोस् न त। सधैँभरि यही भजाइरहन त पाइएन, गलत गर्ने त कानुन छ, कानुनले कारवाही गर्छ, खोल्नुहोस् न त भनिसक्नुभयो त।
नयाँ होइन, नयाँहरूभन्दा पुरानोहरू नै झन् धेरै काण्डमा मुछिएका छन् भन्ने कुरा आउँछ।
खै काण्डमा मुछिया छन् भन्ने त कानुन छ, कानुनले त्यसको आरपार गर्छ। मैले बोलेर तपाईँले बोलेर हुँदैन।
अब के भनेर प्रधानमन्त्रीज्यूलाई के भनेर सुझाव दिन चाहनुहुन्छ?
प्रधानमन्त्रीज्यूलाई त म भन्न चाहन्छु कि तपाईँ देशको रेस्पोन्सिबिलिटी त्यो चेयरमा बस्नु भएको छ जहाँ एकदम रेस्पोन्स धेरै गर्नुपर्छ। त्यस कारणले तपाईँ सदनमा आएर सम्बोधन गर्दा पनि राम्रो, आफूले दिएको वक्तव्यमा एक्सक्युज गर्न सिक्नुपर्छ, ए मैले गल्ती गरेँ भन्न पनि सिक्नुपर्छ र त्यहाँबाट आएर देश र जनतालाई सम्बोधन गर्दा राम्रो।
अब जस्तो कि सरकारकै मन्त्रीहरूले पनि जवाफ दिइरहनु भएको छ नि, के हो सरकारको मन्त्रीहरूलाई चाहिँ तपाईँहरूले मान्नै तयार नहुनु भएको?
किन मन्त्रीहरू त अब जवाब दिइरहनु भएको छ नि, मन्त्रीहरूको पनि दायित्व हो।
होइन, मन्त्रीहरूले जवाफ दिइरहनु भएको छ, तर तपाईँहरू प्रधानमन्त्री नै खोजिरहनु भएको छ नि।
मन्त्री र प्रधानमन्त्री डिफ्रेन्ट पाटो हो। मन्त्री र प्रधानमन्त्री सरकार एउटै हो, तर चेयर त फरक छ त।
सरकार त एउटै हो नि त।
त्यस कारणले हामी प्रधानमन्त्री खोजेका छौँ। प्रधानमन्त्री चाहिँ आउनु होला, आज नआए भोलि नआए पर्सि नआए त एक दिन त आउनु होला नि त। आएर त्यो रोस्टममा बोल्नु परेन। आफूले गल्ती गरिसकेको कुरालाई चाहिँ सुधार्दा के बिग्रिया छ र? झन् त्यो जटिल बनाउँदै प्रधानमन्त्रीज्यू जहाँ गइरहनु भएको छ, जटिल नबनाउनुहोस् कृपया, जटिल बनाउनु हुँदैन। त्यसलाई त सफ्टली समाधान गर्दै जानु पर्यो नि त।